हामीले निजी रूपमा सभापतिहरूलाई भएन भनेर हाम्रो व्यक्तिगत केही गुनासो होइन, सङ्गठनलाई बलियो बनाउने हो भने यो प्रदेश सभापतिले उठाएका कुराहरूको बारेमा सर्वप्रथम पार्टी सभापतिको गम्भीर ध्यान जान म अनुरोध गर्न चाहन्छु। पार्टीको केन्द्रीय सभापतिपछि बढी जिम्मेवारी वहन गर्नुपर्ने प्रदेश सभापतिहरूको दायित्व छ। उनीहरूलाई अहिले पनि म बार बार दोहोऱ्याएर भन्छु, अहिले पनि यहाँ आउँदा आमन्त्रित सदस्यको हैसियतमा हामी आइरहेका छौँ। हामीलाई जति कमजोर बनाइयो त्यति सङ्गठन कमजोर बन्छ। त्यो कार्यमा पार्टी सभापतिले गम्भीरतापूर्वक लिँदैन म अनुरोध गर्न चाहन्छु। तपाईँका वरपर बस्नेहरूले राम्रो सल्लाह दिन रहन्छन् भन्ने, राम्रो सल्लाह सभापतिलाई प्राप्त हुँदो रहेछ भन्ने कुरा विगत केही समयदेखि त मैले हेरिरहेको छु। पार्टी सभापतिलाई बलियो बनाउनका लागि यी सबै हामी अङ्गहरू हौँ। हामी सबैले पार्टी सभापतिलाई बलियो बनाएर पार्टीलाई बलियो बनाउनु पर्ने काममा लाग्नुपर्ने ठाउँमा केवल टाउका थप्ने, कसको पक्षमा को कसको विपक्षमा को भन्ने बाहेक यहाँ कुनै गतिविधि देखिएन। यसले गर्दाखेरि पार्टीमा समस्या थपिएको छ। पार्टीमा जति समस्या थपिएको छ त्यसलाई समाधान गर्ने अरूले गर्ने होइन, हामीले नै गर्ने हो। हामी भनेको हाम्रो नेता, हाम्रो सम्माननीय सबै कुरा नेता पार्टी सभापति हो। हजुरले आवश्यकताको सबै सल्लाह लिएर पार्टीमा विकृतिहरूलाई हटाउनेतर्फ जानका लागि विशेष गम्भीर भएर ध्यान दिनका लागि म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। हामीले पोखरामा पार्टीमा धेरै सङ्कट आइलाग्यो, सातवटै प्रदेशका सभापतिहरू बसेर पदाधिकारी बसेर एउटा यो अहिलेको अवस्थामा लिनपर्ने कदम के हो, महाधिवेशनको समितिभन्दा पहिले बैठकमा के निर्णय लिँदा पार्टीले चाहिँ यो चुनौतीलाई पार गर्न सक्छ भनेर हामी छलफल गरौँ भनेर हामीले कार्यक्रम राखेका थियौँ। सभापतिले समयलाई दिन सकिन भएर त्यसलाई स्थगित गरिदिनु भएको छ। हामी चाँडोभन्दा चाँडो त्यो कार्यक्रम राख्नका निमित्त सभापतिले हामीलाई समय दिनुहोला भनेर पनि म अनुरोध गर्न चाहन्छु। त्यो सबै सातवटै सभापतिको आयोजना हो, केवल गण्डकी प्रदेशमा हुने भएको हुनाले हामी व्यवस्थापन मात्रै हामीले गर्ने हो, त्यसतर्फ म अनुरोध गर्न चाहन्छु। अब क्रियाशील सदस्य दिने, अधिवेशन गर्ने, अधिवेशनको तयारी गर्ने इत्यादि कुरा आएको छ। प्रदेशको कुनै भूमिकै छैन। प्रदेशको कुनै भूमिका नभएपछि न जिल्लाका मान्छेले प्रदेशलाई काम गर्न सकिन्छ, प्रदेशका मान्छेले जिल्लाको मान्छेलाई के काम गर्न नसक्ने केन्द्रले उपेक्षा गर्ने भएपछि प्रदेशको कुनै औचित्य नै छैन। यदि यस्तै किसिमबाट लैजाने हो भने अब अरू भएका विधिहरू चलिजान्छन्। प्रस्ताव अहिले ल्याइदिनुहोस्, हामी सबै सभापतिहरू सहयोग गरेर जान्छौँ, यो प्रदेशको झन्झटै अम्किन्छ, राख्नुपर्ने कुरै छैन। यदि राख्ने हो सङ्गठनलाई आवश्यकता छ भने काम गर्न हात फुकाएर दिएर काम गर्न पार्टीलाई बलियो हुने। हामीले गल्ती गरेका छौँ भने एक्सन गर्नुहोस्, हामीलाई काम बुझ्छ भने अनुशासनमा कारवाही गर्न सकिन्छ, पार्टीबाट निकाल्न सकिन्छ, हामीले कुनै त्रुटि गऱ्यौँ भने हामीलाई सुझाव दिन सकिन्छ, होइन चुनाव यो नगर भएर भनेर हप्काउन सकिन्छ, सबै कुरा गर्न सकिन्छ। तर काम गर्ने वातावरण तयार नगरेर हरेक कुरामा बन्देज गराउने भयो भने यो प्रदेशको औचित्यबाट बार बार आउँदा प्रदेशकै भएन भएर बोलिरहनु पर्ने कुरोबाट हामीलाई मुक्त पारिदिन म सभापतिलाई अनुरोध गर्न चाहन्छु। म आज पनि के भन्न चाहन्छु भने पार्टीभित्र अत्यन्तै ठुलो गम्भीर चुनौती पार्टीका सामुन्ने खडा भएको छ। बाहिरतिर काङ्ग्रेसको विकल्प खोजिसके मान्छेहरूले, प्रजातन्त्रको विकल्प खोजे भने के होला, काङ्ग्रेसको विकल्प खोजे भने अरू कुनै पार्टी प्रजातन्त्रवादी छैनन् अनि के होला, त्यो गम्भीर अवस्था बाहिरबाट सिर्जना भएको छ। काङ्ग्रेसको विकल्प काङ्ग्रेस नै हो, प्रजातन्त्रको विकल्प खोज्न पर्दैन भएर भन्ने कुरा बनाउने हो भने यही बैठकले अहिले नै गम्भीर निर्णय गरेर जनताका सामुन्ने काङ्ग्रेस जनताका सबै समस्याहरू समाधान गर्नका निमित्त तयारी छ, हामीलाई साथ दिनुहोस् भनेर जनताका नाममा अपिल गरेर बाहिर निस्कनु पर्ने बेला आएको छ। समय हामीसँग धेरै छैन, त्यो धेरै समय पछि पछुताउनु मात्रै कुराहरू हो। त्यसकारण म धेरै उदाहरण दिन चाहने समय हामीसँग छैन। उदाहरण दिन चाहन्छु, 33 सालमा बिपीले राजासँग लडेको प्रजातन्त्रको लडाइँ कायम राखेर राजासँग हात मिलाएर आउनुभएको थियो। अहिले हामी अरू कुनै पार्टीलाई हामीले दोष लगाएर फलानाले गर्छ, अर्काले गर्छ, माओवादीले गर्छ, एमाले गर्छ भन्ने अवस्था प्रजातन्त्रवादी नभएकोलाई हामीले देखाउने ठाउँ कहीँ छैन। हामीले हो गर्ने, हामीले हो निकास दिने, हामीले सकेनौँ र हाम्रो विकल्प खोज्ने अवस्था पऱ्यो भने देश हाम्रा कारणले नै समाप्त भएर जानेछ। यसबारेमा सभापतिले गम्भीर कसैलाई साथमा राख्ने हो, गम्भीरतापूर्वक सुनेर पार्टीले समस्याबाट समाधान गर्नका निमित्त निकास निक्लिने गरी यो बैठकबाट निर्णय होस् म अनुरोध गर्न चाहन्छु। यो प्रदेशका बारेमा म धेरै कुरा अब अर्काचोटि अर्को अर्को बैठकमा बोल्न नपर्ने गरी हाम्रो आवश्यकता छैन भने खारिज गरिदिनुहोस्, आवश्यकता हो भने हामीलाई वैधानिक हैसियत दिएर केन्द्रीय कार्यसमिति बोलाउने अनि हाम्रो चाहिँ प्रदेशभित्र चाहिँ त्यहाँको टिकट बाँड्ने, त्यहाँको जिम्मेवार सरकार बनाउने, त्यहाँका सारा जिम्मेवारीहरू प्रदेशले बिहोर्ने, गल्ती गरे कारवाही गर्ने, गल्ती गरे हटाउने अर्को व्यवस्था गर्न सकिन्छ। गल्ती नगर्ने बेलासम्म उनीहरूलाई काम गर्ने निर्वाध वातावरण तयार गर्ने काम गर्ने निमित्त यही बैठकबाट व्यवस्था मिलोस् भनेर म आग्रह गर्न चाहन्छु। सभापतिलाई धेरै गुनासो म गर्न चाहन्न, गुनासो होइन, जिम्मेवारी हजुरको भएको हुनाले हामी साथमा असल काम गर्दा यहाँबाट निकास गर्दाखेरि हामी तपाईँहरूको साथमा छौँ। गलत गलत गर्ने मान्छेको सल्लाहबाट प्रभावित हुनु भएन। आज पनि तपाईँले मनोनित गर्नुभयो भने केन्द्रीय सदस्यको योग्यता के हो हामीले थाहा पाउनु परेन।
केन्द्रीय सदस्य हुने मान्छेलाई यो यो काम गरेपछि, यो यो कुरा गरेपछि केन्द्रीय सदस्य हुन पाइन्छ भन्ने योग्यता चाहिन्छ।
कहिले के हुन्छ, कहिले धेरै बोल्नुभयो, धेरै धेरै बोलिसकेपछि त्रुटि हुँदैन के हो भने कहिले बढी बोल्नुभयो त्रुटि हुँदैन भनेको त।
त्यसै तपाईँ यहाँ नाम आएको छ, मन्जुर गरिदिनु हुन्छ, राख्नुहुन्छ, त्यसको परिणाम के हुन्छ, सङ्गठनमा के आधार हुन्छ, त्यो कुराको विचार नपुर्याइकन गरेको निर्णयले पार्टीमा अर्को समस्या झन् थपिन्छ। मैले व्यक्तिको कसैको मैले विरोध गरिरहेको छैन, व्यक्ति कोही केही होइन हामी, तर हाम्रो जे कुरा हामीले गरिरहेछौँ त्यसको परिणाम जनताका सामने काङ्ग्रेसले सिक गरौँ है, अब सुधार्ने मौका प्रारम्भ गरौँ, अब त असल माटो हिँड्न थाल्यो भनेर सन्देश दिनुपर्ने ठाउँमा फेरि गल्ती, फेरि उही दोहोऱ्यायो, फेरि दोहोऱ्यायो, काङ्ग्रेस त त्यही गल्तीहरू भन्ने कुरा बढ्दै जाने हो भने हामी यहाँ बढिसकेपछि के मुख जनताका माझमा जाने? यसबाट गम्भीरताका पार्टी सभापतिको ध्यान आकर्षण गर्न चाहन्छु। र यो गुनासो होइन, आवश्यकता हो, देशको आवश्यकता हो। पार्टीलाई विकल्प खोज्ने वातावरणबाट बचाउनका लागि म पुनः एकपल्ट अन्तिम अनुरोध गर्न चाहन्छु। हामीलाई त्यो प्रदेशमा प्रदेश सम्मेलनको उद्घाटन गरिदिएर हामी सबै देशभरिका सबै समस्या, सङ्गठनिक समस्या, आर्थिक समस्या, जनतासँग भएका समस्या, प्रतिनिधिसँग भएका समस्याहरू, अनुशासनका समस्याहरू सबै कुराको निचोड निकालेर केन्द्रीय महासमितिको बैठकमा एउटा नीति बनाउने गरेर हामी त्यहाँ तयार गर्छौँ। हामीलाई समय दिनका लागि म अनुरोध गर्न चाहन्छु। विधान संशोधन आज सबै महामन्त्रीले पेश गर्नुभयो, विधान संशोधन गर्ने आएन, विधानमा अत्यन्तै महत्त्वपूर्ण तरिकाले संशोधन गर्नुपर्ने अवस्था छ। विधान संशोधन समिति पनि त्यहाँ बनाइयोस् भनेर म आग्रह गर्न चाहन्छु। पार्टीको विरासत भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता हो। ती सबै हाम्रो खलबलिएको छ। पार्टीभित्र कसैले प्रजातन्त्र भन्दैन। प्रजातन्त्रलाई छोडियो भनेदेखि लोकतन्त्र आयो भने कम्युनिस्ट माओवादीसम्म हामी एउटै भयौँ, जनताले के बुझ्छन् हामीलाई त्यहाँ। तर हाम्रो विरासत राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, धार्मिक स्वतन्त्रता जस्ता हाम्रा विरासत हुन्। त्यो विरासतलाई कमजोर बनाउने काम कसैले गर्न पाइँदैन। म अनुरोध गर्न चाहन्छु सभापतिज्यू, हामीले सच्याउँ पार्टीमा बिग्रेको छ, हाम्रो भित्र विकृति भित्रिएको छ, त्यो विकृतिलाई निर्णय गर्नका निमित्त तपाईँको निर्णयले, तपाईँको आँटले, तपाईँका के अरे उसका त्यसले चाहिँ निकास पाउन सक्छ। त्यसतर्फ म ध्यान आकर्षण गर्न चाहन्छु।
धन्यवाद है, धन्यवाद। अब।